जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। के तपाईँको मोबाइल नम्बरभित्र धन, ज्ञान, मान, सम्मान र सफलताको कुनै गुप्त कोड लुकेको छ, या फेरि त्यही 10वटा अङ्कको नम्बर तपाईँको जिन्दगीमा अलमल, गलत निर्णय र हातैमा आइसकेका अवसरहरू बर्बाद हुनुको कारण बनिरहेको त छैन? हामी दिनभरि मोबाइल बोक्छौँ तर केही थाहा पाउँदैनौँ कि यसले 24 घन्टा एउटा विशेष भाइब्रेसन तरङ्ग फ्याँकिरहेको हुन्छ। आज हामी न्युमरोलोजीको सबैभन्दा बुद्धिमान, सबैभन्दा आकर्षक र आध्यात्मिक रूपमा शक्तिशाली अङ्क 3 अङ्कको बारेमा कुरा गर्दैछौँ। यदि तपाईँको मोबाइल नम्बरको बिचमा वा अन्त्यमा 3 3, 2 3, 4 3, 5 3, 6 3, 7 3, 8 3 वा 9 3 जस्ता अङ्कहरूको संयोग छन् भने कान खोलेर सुन्नुहोस्। यो भिडियो तपाईँको लागि साधारण भिडियो होइन। यो सायद दैविक कृपा वा गुरुको आशीर्वाद हो जसले आज तपाईँको जीवनको दिशा नै बदल्न सक्छन्। त्यसैले भिडियोको एक एक सेकेन्ड पनि तपाईँले ध्यान दिएर सुन्नुहोला। शास्त्रमा अङ्क 3लाई देवगुरु बृहस्पतिको प्रतीक मानिन्छ। गुरु भनेको अन्धकारलाई चिरेर उज्यालो छर्ने शक्ति हो। त्यसैले अङ्क 3ले ज्ञान, धन, विवेक, सही मार्गदर्शन र जीवनको विस्तारलाई जनाउँछ। जसको नम्बरमा 3को ऊर्जा बलियो हुन्छ उनीहरू स्वभावले तीक्ष्ण बुद्धिका, बोल्न खप्पिस, नेतृत्व लिन सक्ने र सृजनशील हुन्छन्। तर न्युमरोलोजीको नियम के छ भने हरेक 3 नम्बर भाग्यमानी हुँदैन। जब यो 3 नम्बर अरू अङ्कहरूसँग जोडिन्छ यसको रूप र रङ पुरै बदलिन्छ। कुनै संयोगले मान्छेलाई सेलिब्रेटी बनाइदिन्छ त कुनैले ओभर कन्फिडेन्समा डुबाएर कङ्गाल पनि बनाउन सक्छ। आउनुहोस् अब आफ्नो मोबाइल नम्बर हातमा लिनुहोस् र एक एक गरी यी संयोजनहरूको रहस्य बुझ्नुहोस्। मोबाइल नम्बरका गुप्त संयोजनहरू। सिङ्गल 3 नम्बर यदि तपाईँको छ, अर्थात् यो 3 नम्बर मात्रै हुनु भनेको तपाईँ प्राकृतिक रूपमै बुद्धिमान र अरूलाई सिकाउन रुचाउने खालको हुनुहुन्छ भन्ने बुझ्नु हो। तपाईँको बोलीमा दम हुन्छ एक प्रकारको। अब यसमा नकारात्मक पक्षहरू पनि छन्। यस्ता मान्छेमा अलिकति इगो, घमण्ड बन्न सक्छ, कुरा ठुल्ठुला गर्ने तर कामको बेला सुस्त लेजी हुने बानी हुन्छ। अब 13 वा 31 को संयोग, सूर्य र गुरु, सत्ता र ज्ञान। 1 नम्बर सूर्यको हो भने 3 नम्बर गुरुको। जब यी 2 नम्बर मिल्छन् तब बन्छ राजयोग जस्तै ऊर्जा। यस्ता व्यक्तिहरूमा गजबको आत्मविश्वास र ठुलो मान्छे बन्ने महत्वाकांक्षा हुन्छ। व्यवस्थापन वा स्टेजमा उभिएर बोल्नेहरूका लागि यो नम्बरले अचम्मको सफलता दिलाउने गर्दछ। तर तपाईँले विशेष ध्यान दिनुपर्ने, यदि आफ्नो अहम घमण्डलाई काबुमा राख्न सक्नु भएन भने यसले सम्बन्धहरू चटक्कै चुडाउन सक्छ। अब कुरा गरौँ 23 वा 32 को संयोग, चन्द्रमा र गुरु लक्ष्मी कृपा। 23 नम्बरलाई न्युमरोलोजीमा सबैभन्दा लकी नम्बरमध्ये एक मानिन्छ। 2 नम्बरले चन्द्रमालाई रुलिङ गर्छ, भावना, र 3 नम्बर गुरुको ज्ञान। यस्ता मान्छेहरू निकै नै आकर्षक, मिलनसार र भाग्यमानी हुन्छन्। यिनीहरूको कम्युनिकेसन स्किल यति तिखो हुन्छ कि मान्छेहरू जादुमय ढङ्गले यिनीहरूसँग आकर्षित हुन्छन्। यसले समाजमा नाम दाम र अचम्मको जनसम्पर्क दिन्छ। अब कमजोरी पक्ष पनि छ। यिनीहरू मनका अलिक काँचा हुन्छन्, अरूलाई चाँडै विश्वास गर्दा धोका पाउन सक्छन्। अब 33 को संयोगको कुरा गरौँ। मास्टर नम्बर, ईश्वरीय आशीर्वाद। 33लाई मास्टर एनर्जी नम्बर भनिन्छ। यो साक्षात गुरुको कृपा हो। यस्ता व्यक्तिहरूको सिक्स सेन्स एकदमै बलियो हुन्छ। भविष्यमा के हुँदैछ भन्ने कुरा यिनीहरूले पहिले नै आकलन काट्न सक्दछन्। यिनीहरू जन्मजात हिलर वा उत्प्रेरक हुन्छन्। तर यस्ता नम्बर बोक्ने व्यक्तिहरूले यी कुरामा सावधानी अपनाउनुपर्छ। अरूको दुःख देख्न नसक्दा र अरूको समस्या सुल्झाउँदा सुल्झाउँदै यिनीहरू आफै मानसिक रूपमा थाक्न थाल्दछन्। अब चर्चा गरौँ 43 वा 34 को संयोग हुनु, राहु र गुरुको अलमल र आइडिया। यो अलिकति विरोधाभासपूर्ण छ। दिमागमा आइडिया त बाढी आइजाइ आउँछन् तर जीवनमा स्थिरता हुँदैन। कतिपय अवस्थामा गलत निर्णय गर्दा वा गलत मान्छेको सङ्गतले गर्दा भएको धन पनि नाश हुन सक्छ। तर सकारात्मक रूपमा हेर्ने हो भने यिनीहरू आउट अफ the box सोच्ने क्रिएटर हुन्छन्। अब चर्चा गरौँ 53 वा 35 को संयोग हुनु, अर्थात् बुध र गुरुको संयोजन। 5 नम्बर भनेको व्यापार र बुद्धि, 3 नम्बर भनेको ज्ञानको गुरु। यो व्यापारिक हिसाबले सबैभन्दा उत्कृष्ट नम्बर हो। अनलाइन बिजनेस, सामाजिक सञ्जाल, सेल्स वा कन्सल्टेन्सीमा रहेकाहरूका लागि यो नम्बरले पैसाको खोलो बगाउन सक्छ। यिनीहरू मार्केटिङका मास्टर हुन्छन्। अब थोरै तपाईँले ध्यान दिनुपर्छ, दिमाग 24 घन्टा चल्ने भएकाले यिनीहरूलाई तनाव, स्ट्रेस र अनिद्राको समस्या हुन सक्छ। अब हामी चर्चा गरौँ 63 वा 36 को संयोजन, गुरु र शुक्रको संयोजन, गुरु र विलासिता र विवेक। 6 नम्बर भोगविलास र धनकी देवी, 3 नम्बर गुरु।
यसले जीवनमा सुख सुविधा, ब्रान्डेड चिजहरूको सोख र कलात्मक क्षमता दिन्छ, तर कतिपय अवस्थामा देखावटीपन, फजुली खर्च वा कुलात्मक पैसा बगाउने प्रवृत्ति बन्न सक्छ, जसले तपाईँको आर्थिक सङ्कट निम्त्याउन सक्छ। अब चर्चा गरौँ 7 3 वा 37 को संयोग, केतु र गुरुको रहस्य। 7 नम्बर केतु अध्यात्मको कारक ग्रह हो भने 3 नम्बर ज्ञानको गुरुको। यस्ता मान्छेहरू गहिरा चिन्तक, अनुसन्धानकर्ता वा कडा साधक हुन्छन्। यिनीहरूलाई संसारको मोहभन्दा पनि कुनै कुराको गहिराईमा पुग्न मन लाग्छ, तर कहिलेकाहीँ यिनीहरूलाई यो संसारमा मलाई कसैले बुझ्दैन भन्ने एक प्रकारको हीनताबोध वा एक्लोपनले सताउन सक्छ। अब चर्चा गरौँ 83 वा 38 शनि र गुरुको संयोजन, कडा मिहिनेत र ठुलो सफलता। 8 नम्बर न्याय र कर्मका देवता शनिको नम्बर भने 3 नम्बर गुरुको नम्बर। अब यो संयोजनले सफलता अलि ढिलो ढिलै मिल्छ, तर जब मिल्छ तब पुस्तौँ पुस्तालाई पुग्ने गरी मिल्छ। यिनीहरू निकै व्यवहारिक र अनुशासित हुन्छन्। जीवनमा सुरुवाती सङ्घर्ष अलि बढी नै भए पनि धैर्य राख्न सके यसले तपाईँलाई शिखरमा पुर्याउँछ। अब चर्चा गरौँ 93 वा 39 को संयोजन, अर्थात् मङ्गल र गुरुको संयोजन। यस्ता मानिसहरू निडर, ऊर्जावान र जन्मजात नेता हुन्छन्। निर्णय लिन यिनीहरू कति पनि डराउँदैनन्। तपाईँले यहाँ अलिकति सावधानी अपनाउनु पर्ने, तपाईँको रिसको पारो नाकै टुप्पामा हुन्छ। यदि रिसलाई नियन्त्रण गरिएन भने करियर र सम्बन्ध दुवै खरानी हुन सक्छ। अब यदि तपाईँको नम्बरमा कुनै नकारात्मक प्रभाव छ भने तपाईँले आत्तिनु पर्दैन। न्युमरोलोजीमा यसका सरल र अचुक उपायहरू छन्। मोबाइलको वालपेपर, आफ्नो मोबाइलमा उदाउँदो सूर्यको कुनै पनि पवित्र मन्दिर वा हरियाली प्रकृतिको वालपेपर राख्नुहोस्। तपाईँको नम्बरको नकारात्मक भाइब्रेसनलाई शान्त पार्दछ। नम्बरको जोड, यदि जीवनमा धेरै नै उतार चढाव छ भने आफ्नो मोबाइलको सबै 10 अङ्क जोड्दा आउने जम्मा सङ्ख्यालाई 5 वा 1 अङ्कमा निकाल्ने प्रयास गर्नुहोस्। यदि मूलाङ्क 3 होइन भने 6मा पनि तपाईँले लैजान सक्नुहुन्छ। अब तपाईँले राति सुत्ने बेलामा मोबाइललाई कहिले पनि सिरानीको छेउमा वा टाउको नजिक नराख्नुहोस्। पश्चिम वा दक्षिण पश्चिम दिशामा राख्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, मोबाइल नम्बर केवल अङ्कहरूको समूह मात्र होइन, यो तपाईँको जीवनको ऊर्जा हो। जब यो ऊर्जा बदलिन्छ तपाईँको सोच, अवसर र भाग्य समेत बदलिन सक्छ। तपाईँको मोबाइल नम्बरमा यी 3 नम्बरको कुन चाहिँ पेयर छ तल कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ आफ्नो नाम, जन्ममिति, मोबाइल नम्बर, मूलाङ्क र भाग्याङ्कको विस्तृत व्यक्तिगत रूपमा जानकारी लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर फेरि तपाईँहरूको माझमा आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।